नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीहरू विदेशिने क्रम बढ्दो छ। अझ विगत 2 वर्षलाई हेर्ने हो भने नेपाली फुटबलको लागि नेपाली खेलाडीहरूको विदेश पलायन निकै नै दुखद देखिन्छ। एकपछि अर्को गर्दै विदेश पलायन हुने खेलाडीहरूको पंक्तिमा फेरि पनि अर्को एउटा खेलाडीको नाम थपिएको छ। यसपटक भने नेपाली फुटबलमा निकै नै ख्याति प्राप्त तथा लोकप्रिय खेलाडी विदेशिएका छन्। हो दर्शक महानुभावहरू, नेपाली फुटबलका निकै नै लोकप्रिय स्टार खेलाडी विमल घर्ती मगर अस्ट्रेलिया पलायन भएका छन्। सन् 2012मा 14 वर्षकै उमेरमा नेपाली राष्ट्रिय फुटबल टोलीमा डेब्यू गर्दै नेपाली फुटबलमा आफ्नो बेग्लै उचाइ बनाएका विमल घर्ती मगर शुक्रबार अस्ट्रेलिया प्रस्थान गरेका छन्। मच्छिन्द्र क्लबबाट ए डिभिजन लिग खेल्दै गरेका विमल घर्ती मगर विगत एक दशकभन्दा लामो समयदेखि नियमित रूपमा नेपाली राष्ट्रिय फुटबल टोलीबाट खेल्दै आइरहेका थिए। तर उनी पनि नेपाली फुटबललाई छोड्दै सुखद भविष्यको खोजीमा अस्ट्रेलिया पलायन भएका हुन्। विगत 2 वर्ष नेपाली फुटबललाई हेर्ने हो भने विदेश पलायनको हिसाबले नेपाली फुटबलको अवस्था निकै नै दुखद देखिन्छ। किनभने विगत 2 वर्षको अवधिमा नेपाली राष्ट्रिय फुटबल टिमबाट खेल्दै आएका 50 भन्दा बढी फुटबल खेलाडीहरूले नेपाली राष्ट्रिय टोलीलाई त्याग्दै अस्ट्रेलिया पलायन भइरहेका छन्। मुख्य खेलाडीहरू नै विदेश पलायन भइदिँदा नेपाली राष्ट्रिय फुटबल टोलीको सन्तुलन नै बिग्रिरहेको छ र यसैमा नेपाली टोलीका निकै नै भरपर्दा स्ट्राइकर विमल घर्ती मगर विदेशिँदा नेपाली फुटबल टोलीको सन्तुलनमा असर पर्ने पक्का देखिएको छ। आखिर किन विदेशीन्छन् त नेपाली फुटबल खेलाडीहरू? के नेपाली फुटबलको अभिभावक संस्था अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली फुटबल खेलाडीहरूको भविष्य सुनिश्चित गर्न सकेको छैन? सायद यसै भएर हुन सक्छ नेपाली राष्ट्रिय फुटबल टिमबाटै खेलिरहेका खेलाडीहरू विदेशी रहेका छन्। नेपाली फुटबल खेलाडीहरू किन विदेशी रहन्छन् भनेर हामीले केही समय अगाडि एउटा रिपोर्ट पनि तयार पारेका छौँ। अबको प्रस्तुतिमा सोही रिपोर्ट हेर्नुहोला।
यति बेला नेपाली फुटबल खेलाडीहरू विदेशिने क्रम बढ्दो छ। खेलकुदमा चरम राजनीतिकरण भएपछि खेलाडीहरू आफ्नो उर्वर खेलाडी जीवन विदेशमा बिताउन बाध्य छन्। हुन त नेपालका हरेक क्षेत्रका मानिसहरू आफ्नो योग्यता अनुसारको अवसर नपाएपछि विदेश पलायन भइरहन्छन्। यो बिडम्बना पूर्ण अवस्थाबाट नेपाली फुटबल पनि अछुतो रहन सकेको छैन। पछिल्लो 3 महिनामा 10 जना भन्दा बढी नेपाली फुटबल खेलाडीहरू विदेशिएका छन्। A division league, Nepal super league जस्ता महत्त्वपूर्ण लिगहरू नेपालमा नभइदिँदा अहिले नेपाली फुटबल खेलाडीहरू विदेश पलायन हुन बाध्य भएका छन्। उचित मात्रामा लिगहरू नभएपछि फुटबल खेलेरै जीवन निर्वाह गर्ने खेलाडीहरूलाई लिगहरू ठप्प भइदिँदा हातमुख जोड्न पनि कठिन हुन्छ। सायद यही कठिनाइले गर्दा हुन सक्छ हरेक महिना प्रतिभावान खेलाडीहरू विदेशी रहन्छन्। भर्खरै मात्र नेपाली राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडी द्वय फरवार्ड विमल राणा र मिडफिल्डर हेमन्त थापा मगर अस्ट्रेलिया प्रस्थान गरेका छन्। यी दुवै खेलाडीहरूले अस्ट्रेलियाको सिडनीमा रहेको गोर्खा नेप्लिज लिगमा सहभागिता जनाउँदैछन्, जसमा उनीहरूले फेवा क्लबबाट खेल्नेछन्। पछिल्लो 2 महिनामा मात्र विदेशिएका राष्ट्रिय खेलाडीको संख्या 7 पुगिसकेको छ। सुमन लामा, आशिष लामा, सन्तोष तामाङ, दर्शन गुरुङ, नवीन गुरुङ र विमल राणा अस्ट्रेलिया पुगिसकेका छन्। त्यसैगरी मिडफिल्डर हेमन गुरुङ, गोलरक्षक एलन न्यौपाने र जगदीश श्रेष्ठसँगै राष्ट्रिय टोलीबाट खेलिसकेका विमल बस्नेत पनि 2 वर्ष यता अस्ट्रेलिया बस्दै आइरहेका छन्। उमेर समूहमा राम्रो प्रदर्शन गरेका सुलभ मास्के, विवेक प्रताप पन्त लगायत धेरै खेलाडीहरू विदेश पलायन भइसकेका छन्। अस्ट्रेलियामा बस्दै आइरहेका राष्ट्रिय खेलाडी जगदीश श्रेष्ठले फुटबल खेलाडीहरू किन विदेशिनु पर्छ भनेर आफ्नो सामाजिक सञ्जाल फेसबुकमा आफ्ना भनाइ राखिरहेका हुन्छन्। हालसालै उनले आफ्नो फेसबुकमा यस्तो लेखेका छन्, छिमेकी देशका फुटबल खेलाडीहरू होलिडे मनाउन युरोप जाने हैसियतमा पुगिसके। हामी नेपाली खेलाडीहरू भने आफ्नो गुजारा चलाउन सिक्किमतिर लोकल गेम खेल्न जान पर्छ। आफू किन विदेशिन बाध्य भए भनेर पनि उनले यस्तो लेखेका छन्। हुन त म एन्फा एकाडेमीमा हुँदा पनि 3-4 वर्ष लिग भएन, फेरि राष्ट्रिय टिममा हुँदा पनि 3 वर्ष लिग भएन। यो कुराको भान भएर म विदेशिएँ। लिग भयो, म नेपाल फर्केँ। अब नेपालमै बसेर खेल्ने निदो गरेँ। एनएसएलको कुराले सबै खेलाडी उत्साहित थिए, तर चैतमा हुने भनेको एनएसएल श्रावण सकिन लाग्दा पनि टुङ्गो लागेको छैन। अब दसैँ तिहार आउँछ, त्यसपछि सायद लिग होला। पुस, माघ र फागुन 3 महिना लिग हुन्छ। त्यसैगरी उनले अर्को स्ट्याटस लेख्दै नेपाल सुपर लिग एनएसएल कहिले हुन्छ सरकार भनेर पनि प्रश्न गरेका छन्। उनले अर्को स्ट्याटसमा भने यस्तो लेखेका छन्, वर्षमा 3 महिनाको लिग खेलेर 9 महिना बेरोजगार हुँदा पनि हामी खेलाडी, रेफ्री र प्रशिक्षक किन कुनै आवाज उठाउँदैनौँ? यदि अबको केही हप्तामा पनि कुनै प्रतियोगिता हुने छाटकाट भएन भने त्यसको विरुद्धमा हरेक दिन आवाज उठाउनेछु। सक्नुहुन्छ भने तपाईँहरू मलाई साथ दिनुहोला। यसरी नेपाली राष्ट्रिय फुटबल टोलीका कुनै बेलाका नियमित खेलाडी जगदीश श्रेष्ठले पनि नेपाली खेलाडीहरू विदेशिनु पर्ने बाध्यताको बारेमा आफ्नो आवाज सामाजिक सञ्जाल फेसबुकमा राखिरहन्छन्। नेपाललाई अन्तर्राष्ट्रिय रूपमा प्रतिनिधित्व गरिसकेका खेलाडीहरू जीविकोपार्जनकै लागि विदेशको साना लिगहरूमा खुम्चिनुपर्ने अवस्था पक्कै पनि दुःखदायी छ।
यही विषयको बारेमा नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले पनि नेपाल सरकार लगायत सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, आफ्नो भविष्य राम्रो बनाउन नेपाल छोडेर विदेश जाने खेलाडीहरूलाई म दोष दिन सक्दिनँ। नेपाली खेलकुदको भविष्य बचाउनका लागि केही गर्न सरकारलाई विनम्र अनुरोध गर्दछु। तत्काल 5 देखि 7 जनासम्मको टोली बनाई नेपाली खेलकुदको भविष्य बचाउन रोडम्याप तयार गर्न विनम्र अनुरोध गर्दछु। आउनुहोस् नेपाली खेलकुदलाई बचाउँ। खेलाडीहरू विदेशिएकाले नेपालका सम्बन्धित खेलकुद निकायलाई सजग गराउन एउटा विदेशी प्रशिक्षक बोल्नुपर्ने भन्दा लाजमर्दो अवस्था के हुन सक्ला र? यसबाट हाम्रो राष्ट्रको खेलकुदको कहाली लाग्दो अवस्था उदाङ्गो हुन्छ। हुन त नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य रञ्जित धिमालले प्रशिक्षक अब्दुल्ला अल्मुताइरी आफैले नेपाल सुपर लिग हुन नदिएको आरोप लगाएका छन्। अहिले भने नेपालको फुटबल गतिविधि नभएको भन्दै यसरी बोल्न लाज लाग्दैन भनेर रञ्जित धिमालले अब्दुल्ला अल्मुताइरीलाई प्रश्न पनि गरेका छन्। यस विषयमा सम्पूर्ण जानकारीहरू हामी अर्को भिडियोमा प्रस्तुत गर्ने नै छौँ। जे होस्, अब पनि नेपाली फुटबललाई सुधार्ने जिम्मा लिएर कुर्सीमा बसेका नेपाली फुटबलका सम्बन्धित व्यक्तिहरूले आफ्नो कर्तव्य बोध गर्दै आफ्नो पद र ओहदाको जिम्मेवारी पूरा नगर्ने हो भने खेलाडीहरू विदेशिने संख्या झनै बढ्नेछ। लिगहरू समयमै गराउन र खेलाडीहरूलाई स्वदेशमै उचित अवसर प्रदान गर्न फुटबलका सम्बन्धित निकायहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल, जय नेपाली फुटबल।